So hello guys, welcome to my vlog. आज चाहिँ मतलब म फर्स्ट टाइम भ्लग बनाउन गइरहेको छु। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। आज चाहिँ बिहान बिहानै हामी घरको कामसाम गरेर सकाएर, खाजासाजा बनाएर, खाजा खाएर दुईजनै घाँस काट्न जाँदैछु। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। हजुरहरू अब यस्तै हो, के गर्नु, आफू मात्रै खाएर भएन होइन, वस्तुलाई पनि दिनुपर्छ। के भयो, वस्तुलाई पनि दिनुपर्छ। सो त्यही भएर हामी जाँदैछौँ। कस्तो राम्रो भ्यू के, आमामामा।
हो र?
अनि आया धन्न लडेन। के गर्नु, बाटोमा हिँड्न आउँदैन यस्तो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी।
सिक्दैछु हिँड्नलाई। के घाँस काट्ने हामी?
अब हेरौँ के हुन्छ।
यतातिर त है, अनि कस्तो के लिचीहरू नि पाक्ने बेला भएन रहेछ। उता चाहिँ लालबन्दीमा चाहिँ लिचीहरू रातो भएछ। अनि म हिजो लालबन्दीमा लिचीहरू रातो देख्दाखेरि त ए हाम्रो गाउँमा पनि लिची पाक्यो होला भनेर खुसी भएर आएको थियो। लिची त पछि त काँचो रहेछ। ए अँ साँच्ची एउटा लिची छ मेरो गोजीमा, समात्नु त।
त्यो भाइहरूको।
अँ मैले अघि नै पानी लिनु जाँदा टिपेको थिएँ कि, किनभने अलिअलि रातो रातो देखेको थिएँ कि एउटा, अनि हो त्यही टिपेको। तर मिठो हुन्छ कि हुँदैन, अमिलो हुन्छ होला है।
के छ?
तपाईँ पनि बोल्दै गर्नु। यी लिची अलिअलि रातो। खाने हो तपाईँ? खाने?
न हिजो चाहिँ के हुन्छ भने फोनमा हल्का चार्ज पनि थिएन अनि गर्मी पनि ओभरै थियो, त्यही भएर यता गाउँ आएको भिडियो सिडियो केही बनाउनु पाएन। बनाउने त मन थियो।
मिठै भएको रहेछ त, अलिअलि मात्र अमिलो।
खोइ मलाई नि।
अलिअलि मात्र अमिलो।
खै।
आ मेरो लिची खायो भन्दैन क्या म, अरूसँग टिपेर खाइहाल्छु। कस्तो आज कति दिनपछि, अब कति दिनपछि होइन, के अरे उता लालबन्दीमा बसेर बसेर कति दिनपछि यहाँ गाउँमा आउँदाखेरि कस्तो हिँड्दा नि कति धेरै खुट्टा दुख्ने के। हिजो त मेरो त कस्तो खुट्टै कस्तो भएको थियो। आहा यो डाँडा कस्तो राम्रो देखेको है। हेर्नुहोस् यस्तो छ हाम्रो गाउँ, यस्तो छ। म धेरै happy, I am very very happy यस्तो गाउँमा पुगेको छ। आँप पनि है कस्तो सानो सानो है,
कस्तो अमिलो अमिलो भएको।
हो र। देवालीको चिसो चिसो हावाले। यहाँनिर जुनारको र के अरे सुन्तलाको नि बोट रहेछ। अनि सुन्तलाको बोट चाहिँ मर्न आँटेछ,
हाम्रो आखे मामको घर,
अनि जुनार चाहिँ फलेको छ है, त्यहाँनिर जुनार चाहिँ फलेको छ गाइस।
हाम्रो आखे मामको घरमा
यही हो सुन्तलाको बोट चाहिँ यो हो अरे। यो चाहिँ आखे मामको घर। भिडियो बनाउँदा क्या माम?
बाटो त भन्दो रहेछ।
के देखेको मेरो हात?
के?
बाटो यो नाघेर जानुपर्ने। के गर्नु, यस्तै हो गाउँले जिन्दगी। ल जाऊ।
मैले काट्छु, तिमीले बोक्नु ल।
ल। उइ, म त लड्दैन नि ओइ। यस्तो छ गाइज गाउँ चाहिँ, खेत। कट्टुवाला म्यान।
सानोतिनो कट्टु जस्तो लाग्यो क्या।
कति कति सय गरे?
900।
ऊ त्यो डाँडामा चाहिँ हाम्रो हजुरआमाको घर। उहाँ अस्ति कति के कहिले रे हामी गएको, मदर्स डेमा गएको थियो मम्मीहरूसँग डोकोमा सामान बोकेर मदर्स डेको। तर कति धेरै थाकेको थियो म आमा त्यस्तो। ओहो, डाँडा चढ्नु पर्दाखेरि त।
उहाँ कोसिङ घाँस काट्नु थियो।
कुन?
उहाँ तल।
त्यो रुखमा चढ्न सक्छ?
सक्छ।
जाउँ न त। हामीलाई चाहिँ मम्मीले यहाँ मकै उम्ऱ्यो कि उम्रेन अनि त्यो पनि हेरेर आउनु रे, अनि घाँस पनि लिएर आउनु रे भनेर पठाउनु भएको। यहाँ चाहिँ मकैको बिरुवा यत्रो यत्रो भएको छ गाइज, यत्रो यत्रो भएको छ। घरनिरको चाहिँ कस्तो राम्रो भएको छ। अनि यहाँ चाहिँ अलि पछि नै रोपेको थियो कि हामीले यहाँ मकै छरेर कहाँ सरलाई लालबन्दी गएको। लालबन्दी गएर कति दिन बसेर हामी 7 दिन कि 8 दिन रे, 6 दिन, 6 डे, 6 दिन बस्यो। अनि हिजो आएको थियो। अनि हिजो आउँदाखेरि त मोबाइलमा फोनमा चार्ज नै थिएन। अनि भ्लग बनाऊँ सोचिरहेको थियो। अनि फोनमा त कति पर्सेन्ट थियो, 20% थियो। अनि अब हेर्दा हेर्दै स्विच अफ, अब भ्लग बनाउँदा बनाउँदै स्विच अफ हुन्छ भनेर हामीले नबनाएको। अनि आज चाहिँ यस्तो गरी देखाउँदैछौँ प्लेस हाम्रो।
कुन घाँस?
कुन घाँस अघिको तपाईँले कुन देखाउनु भएको थियो?
त्यो त उता हो।
अनि त्यही काट्ने भन्नुभएको होइन? जाउँ न त अनि। ल है, ल है, चल्दिँदैछु हामी चाहिँ।
कोसिङ घाँस मात्रै लाउने र?
मलाई अलिक हिँड्न चाहिँ आउँदैन कि राम्रोसँग, किनभने म
हँ?
हजुर?
कोसिङ घाँस मात्रै काट्ने?
अनि त्यो मात्रै त काट्ने, त्यो मात्रै छैन कि यो पनि काट्ने? यो खसऱ्यो भने चाहिँ।
खोइ, यो काट्छु पहिला।
गाइस, घाँस काट्दै हुनुहुन्छ, ए हुनुहुन्छ होइन, काट्दै काट्न लाग्दै हुनुहुन्छ। मान्छेहरूले के अरे मेरो भोइस के अरे त्यो भन्छ नि, कस्तो भोइस आएको सुड्डी मान्छेको जस्तो भन्छ होला। अनि मलाई चाहिँ यस्तो लाग्छ कि अरूले जस्तो त्यो नाटक गरेर भोइस बनाएर बोल्न चाहिँ मन लाग्दैन कि, आफ्नो जस्तो छ त्यस्तै फ्र्याङ फ्रिङ त्यस्तो हो म। भोइस बनाएर बोल्नै आउँदैन मलाई, यस्तो गर्छ नि। सो फाइनली हामी चाहिँ गाउँ चल्दैछु। हो, त्यस्तो गरेर बनाउँछ नि मान्छेहरूले, हो त्यस्तो मलाई पनि मन पर्दैन। त्यस्तो चटक देखाउनलाई चाहिँ आउँदैन क्या मलाई, आफ्नो जस्तो छ त्यही। घाँस काट्दै हुनुहुन्छ है। मोबाइल समात्नै आउँदैन, आज त फर्स्ट टाइम हो मैले भ्लग बनाएको। घाँस काट्दै हुनुहुन्छ, किनभने मलाई रुखमा चढेर घाँस काट्न आउँदैन। म त बोक्ने मात्रै हो, मिलाएर दिने मात्रै हो घाँस, मेरो काम। भेट्दैन त तपाईँले खोइ राम्रोसँग। कस्तो बब्बाल घाँस काट्नुहुन्छ है, खतरा घाँस काट्नुहुन्छ क्या तपाईँले चाहिँ। मैले भनेको जस मलाई धेरै सुख पाउने भयो।
अहिले बोक्दाखेरि थाहा हुन्छ।
ए त्यो बोक्न त आउँदैन, बोक्न सक्दैन त्यत्तिकै यही छ।
भयो।
यति नै मिसकट गर्ने हल्का हल्का। ल आउनु।
मर्छ कि फेरि यो रुख सबै काट्यो भने। गन्ध त आएछ।
ल त उता कतापट्टि जान्छ त्यता त्यहाँनिर घाँस कुन?
अघिकै बाटो यताबाट हिँड।
ए ल आउनु,
तिम्रो हँसी त्यहाँ छ।
हिँड्दैछु। अयो मेरो हँसिया रे, कस्तो मान्छे जस्तै हँसिया पनि त्यस्तै है। यो चाहिँ भोलि पर्सि मकै रोप्ने बेलामा बाँदरहरू आउँछ नि त, चराहरू बाँदरहरू आउँछ, अनि त्यही रुङ्नको लागि बनाएको सानो घर छाप्रा।
छिटो
कस्तो बब्बाल।
Let's go.
Let's go. ड्वाङ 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 भनेर डिजे जस्तो। उयो झार निस्केछ मकैमा दुइटा।
उखाल न।
उखालौँ गाइज, मकैमा झार उखालेछ। के गर्नु मकैभित्र मभन्दा नि बलियो है। ल झरे निस्क्यो। यो चाहिँ अहिले घाँस बोक्नको लागि थोत्रो थोत्रे कपडाहरू काम लाग्छ के घाँस बोक्नको लागि।
यो काट्ने हो कि उहाँ काट्ने होइन?
यहाँ सक्छ तपाईँ यो बोटमा?
सकिहाल्छ।
यहाँ नचढ्ने के, यो राम्रो छैन खै, सबै ठुटे ठुटे जस्तो देख्छ है। आजको हाम्रो काम पानी ल्याउने अनि घाँस ल्याउने, घाँस काट्ने, अनि त्यसपछि घर हेर्ने, घरमा के के काम छ त्यही गर्ने, अनि बाख्रा चराउने। ए बाख्रा चराउने, बाख्रा चराउने बेला नि तपाईँहरूलाई देखाउँछु हामी कतिको इन्जोय गर्छु भनेर। बाख्रा चराउनु चाहिँ अब
ए बाख्रा
दुईजना मिलेर के है,
चराउनु बेला इन्जोय गर्छु।
आँप नुन खोर्सानी पिनेर आँप यस्तो खाएको थियो हामीले अस्ति। केरा घाँस गाइस, घाँस काट्दै हुनुहुन्छ मिसकट गरेर। मलाई घाँसको नामै आउँदैन, उहाँलाई त सबै आउँछ।
This is called केराको पत्ता।
यत्तिको काम गरिदिने लाइफ पार्टनर भएपछि त वाह, जिन्दगी कसो राम्रोसँग नकाट्ला र होइन, होइन त? जम्मा सब्सक्राइबर कति छ अरे हाम्रो?
9 हो कि 10 छ। यो भिडियोले अब 500 सब्सक्राइबर बढाउनु पऱ्यो।
9 कि 10। सबैजनाले सपोर्ट गरिदिए पो हुनु, के गर्नु भन्दा छ। यहाँनिर आँपै फलेन रहेछ है, कस्तो भएर बसेको यो आँपको बोट। अहिले लड्छ म गल्ती। सो फाइनली हामी मेन घाँसको रुखमा आइपुग्यो। यही घाँस हो। अब उहाँ चढेर चढ्दै हुनुहुन्छ। बिस्तारै है लड्छ। समात्ने ठाउँ नि छैन रहेछ। अबे यो मान्छे कस्तो कस्तो बोटमा चढ्छ है। मलाई धेरै डर लाग्छ बोटमा चढ्न, रुखमा चढ्न।
यहाँ काटेको रहेछ अस्ति, कसले हो?
अँ ल म नि यो राखिदियो मेरो सामान, घाँस बोक्ने सामान। सो फाइनली घाँस काट्दै हुनुहुन्छ। अनि म नदेखाउनु यहाँ घाँस काटेको, घाँस काटेको नदेखाउनु। अब एकैचोटि म घाँस काटेको,
के नदेखाउनु?
मैले घाँस काटेको।
तिमीले चाहिँ केले काट्ने?
त्यो मिलाउनलाई योहरू मिलाउने के।
अहिले एकछिन मिलाउनु।
समात्ने कुरै छैन त्यहाँ, मलाई त फेरि डर लाग्छ।
पहिला काटिसकेको घाँसहरू सबै काट्यो भने फेरि मर्छ कि यो घाँस।
ए ठुल्ठुलो काट्नु न, त्यो कस्तो लरक लुरुक भएकोहरू सानो सानो छोडिदिनु न बरु। कस्तो सानो पेट दुख्यो। राम्रोसँग है लड्छ। मलाई रुखमा चढेपछि मलाई धेरै डर लाग्छ क्या रुखमा चढेर। हँसिया पनि के हो?
के?
आछ्यार भएन भौवाम।
कस्तो गाह्रो भयो क्या हामीलाई।
अहिले त कस्तो 4 बजे 4:30 बजे नि कस्तो उज्यालो भइदिएर भनेको छ। झर्छ के? अँ झऱ्यो गाइस घाँस।
निन्द्रै पुगेन क्या।
पुगेको ल पुगेको। ए होइ काट्नु न छम कि छम 4-5वटा मात्रै राख्नु आएका।
कराउँछ भनेर कि।
मामले।
अबे कसरी जाने म तल अब?
बिस्तारै है फेरि बिस्तारै बिस्तारै।
यहाँ समात्ने ठाउँ नै छैन।
यस्तो यस्तो छ रुख बोट आएकै छैन। ओइ ओइ बिस्तारै। अब यो घाँसहरू काटेर अब मेरो पालो अहिले सिधै घाँस मिलाउने भिडियो आउँछ है। है ल ल बाई बाई बाई।
के?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
घाँस काट्दै हुनुहुन्छ यहाँनिर हाम्रो सबिना मिस।
घाँस नकाटेर
मैले चाहिँ यहाँको घाँस किन सबै नकाटेको भनेदेखि यो सबै काट्यो भने फेरि यो रुखहरू मर्न सक्छ क्या, अनि त्यही भएर हामीले एकचोटिको मात्रै बाटो हेरेर भएन गाइस, त्यही भएर हल्का आधी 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 काटिदिएँ, अनि त्यसपछि फेरि पछि आउँदाखेरि काट्नलाई हुन्छ। यति घाँसले त पुग्दैन जस्तो छ त, यति घाँसले त पुग्दैन जस्तो छ त भने।
हेरौँ न।
के नबोल्ने तिमी?
के बोल्ने त, यहाँ काम गरिरहेको छु।
यता गाउँमा चाहिँ उता तलतिर जति त्यस्तो गर्मी हुँदैन है।
यहाँ त हिजो आउँदाखेरि कस्तो जाडो जाडो भएको नि मलाई कस्तो। ला बित्थामै ज्याकेट लिएर आउनुपर्ने रहेछ जस्तो लाग्यो।
ज्याकेट लिएर
अनि जाडो भएको त उता त मर्छ पाकेर तलतिर त।
हेलो गाइस, अब यो अहिले एकछिनमा भेटौँला, यो घाँस सास काटेर अहिले भेटौँला एकैछिनमा। Bye bye. So finally हाम्रो चाहिँ सकिसक्यो घाँस काटेर। 1 2 3 ठाउँमा छ, अनि उहाँनिर अघिको थोरै छ। गुलियो जेरी हो तिमी त मेरी हो अरूलाई। भारी लगाऊ भनेको भारी लाउनै आउँदैन रे गाइस, हो भयो त, त्यही भएर अब भारी लाउँछु म। Okay guys, bye bye. So guys, हाम्रो चाहिँ यहाँ भारी रेडी भइसक्यो। Ready, are you ready guys?
भयो
ल
लामो हुँदैन।
यो कट्टु जाने भयो यार नसकेको। बरु त्यो ट्र्याक कतिको हो?
सर्ट हेर्नु नि यहाँ, सर्ट बिचरा के गर्नु, काम गर्ने बेलामा चलिहाल्यो।
त्यो ट्र्याक बरु 500 को हो यार।
यो बुढाको ट्र्याक, ए बुढो मान्छेको जस्तो छ ट्र्याक चाहिँ। अलि तलै हो, ढकेलिदिनु पर्ने। एउटा हातले कसरी हुन्छ गाइस फेरि अनि। ल मिल्यो, टक्क लाएर यत्तिको, ल यत्तिको सपोर्ट चाहिँ गर्नु पर्यो है त मेरो लागि।
ल तिमी एक भन्नु न आजले।
पुग्छ होला है, नपुगे त अहिले एकछिन काट्नै नि त नभए। मोबाइल चलाउनै आउँदैन, के गर्नु।
के हो रे?
फाइनली घाँस पनि काटेर सक्यो, भारी पनि बोकेर सक्यो। आजको भ्लग यति नै हो,
मोबाइल फेरि उल्टो पारेर समाते।
आजको भ्लग यति नै हो। बाई बाई गाइस, फेरि पछि अर्को भ्लग आउँछ, हजुरहरूले सपोर्ट गरिदिनु होला, त्यही हो।
ल गाइस, जाँदा जाँदै यहाँ हाम्रो आखे मामको घरमा रहेछ आठ पाकेको रहेछ।
रात
मान्छे चढेर टिपी त हाल्यो।
भाँच्छ जस्तो लागेको मलाई त, खप्छ रहेछ, खप्छ रहेछ।
हो
यसले उयो भाँच्दैन नि।
ऊ बाजे बाजे यत्रो दौराले थेक्दो रहेछ यस्तो मान्छे। हँस्याउँदैछ तिम्रो। यो चाहिँ हाम्रो पहिलाको पुर्खौली घर है गाइस।
यो हर्ष हाम्रो हो।
अँ
अस्ति म यहाँ चढेर टिपेको कस्तो,
यस्तो छ मेरो अवस्था।
यहाँनिर चढेर टिपेको बस्छु।
यसपालि चाहिँ जुनार नै फलेन रहेछ क्या गाइस यार।
सुन्तला चाहिँ रहेछ है।
Look at this view. म चाहिँ हजुरहरूलाई म मेरो मामाको घर देखाउँछु है गाइस। मामाको घर देखाउँछु म। उहाँ देख्न सक्नुहुन्छ, त्यही हो मेरो मामाको घर। कहाँ जानु लाग्यो है?
म गएँ, बाई। ल गाइज, यो चाहिँ बिहानको भ्लग भयो, अनि दिउँसोको भ्लग अर्कै आउँछ है त गाइज। Bye bye.